युजर CW नामबाट आउँछ। नमस्कार गुरुजी, रात्रि लग्नको विवाह दिवा समयमा गर्न मिल्छ कि मिल्दैन लेख्नुहुन्छ। सिधा सिधी मिल्दैन, मिल्दै मिल्दैन। लग्न भनेको त्यो समय हो जसमा मानसिकता, बुद्धिसँग, विचारसँग, यौनिकतासँग जोडिएको कुरालाई विचार गरेर नक्षत्र, तिथि, बार, योग, करण यिनीहरू धेरै कुरा मिलाइएको हुन्छ। अब हामी अहिले बिगार गर्छौँ, लग्न एकातिर छ, जन्ती जाने, फोटो खिच्ने, मेकअप गर्ने, कपडाहरू मिलाउने कुरालाई ध्यान बढी दिन्छौँ, अनि लग्न अर्कातिर चिप्लिन्छ। रातिको लग्न छ दिउँसै गरिदिन्छौँ, विवाह पञ्चमीको दिन राम्रो हुन्छ अरे भनेर त्यही दिन गरिदिन्छौँ, अक्षय तृतीयाको दिन राम्रो हुन्छ भनेर त्यही दिन गरिदिन्छौँ। अरे विवाह जीवनमा एकपटक गर्ने कुरा हो, यति धेरै हेलचेक्राइ नगर्नुहोला। र रातिको लग्नमा हेरिएको कुरा विशिष्ट हुन्छ वा दिउँसोको लग्नमा हेरिएको कुरा विशिष्ट हुन्छ, त्यहाँबाट यताउता जाने बित्तिकै कुरा बिग्रिहाल्छ। त्यसो भएका कारणले गर्दा अहिले हामीले पछिल्लो समयमा के भन्छौँ भने तपाईँ 4-5 पटक बिहे गर्न चाहनुहुन्छ भने त हाम्रो भन्नु केही छैन, तर विवाह आफ्ना लागि हो, आफ्नो जीवन चलाउनका लागि, दुईजनाको जीवन राम्रोसँग चलाउनका लागि दुईजना चाहिँ श्रीमान श्रीमती उपस्थित हुनै पर्यो। त्योभन्दा अरू आमा बुवा नाता गोता छरछिमेक आउँदै गर्नुहुन्छ, जाँदै गर्नुहुन्छ। तपाईँको आफ्नो काम, आफ्नो कर्म अत्यन्त मार्मिक ढङ्गमा विवाहको एक्ज्याक्ट लगनमै गर्नुहोला। ठिक छ, तपाईँले अघिल्लो दिन, भोलिपल्ट, पर्सिपल्ट भव्यभन्दा भव्य पार्टी दिन सक्नुहुन्छ है। गाडी घोडा, हवाईजहाज, हेलिकप्टर चार्टर गरेर पनि मान्छेलाई निम्तो दिन सक्नुहुन्छ। अनि भव्यभन्दा भव्य क्यामेराम्यानहरू, एक से एक क्यामेराम्यानहरू बोलाएर फोटो खिच्न सक्नुहुन्छ। तर विवाह भन्ने कुरा सात्विक कर्म हो। फोटो खिच्दा खिच्दै सायद चिप्लिन्छ, जन्ती जान ठिक पर्दा पर्दै पाहुना आउँदैन, अनि कपडा के मिल्दैन, अनि कुराकानी बिग्रिन्छ, मेकअप सेकअप बिग्रिन्छ भनेर बिहान 4 घन्टा लगाएर मेकअप गर्ने, उता सायद चिप्लिसकेको हुन्छ। त्यसो भएका कारणले गर्दा विवाह मूलतः दुई आत्मासँग जोडिएको मिलन हो भन्ने मनसाय राख्नुहुन्छ भने ज्योतिष शास्त्रले दिएको हुबहु साइतमै विवाह गर्नुहोला। अन्य कर्महरू अगाडि पछाडि आज भोलि पर्सि गर्दा पनि हुन्छ, तर लग्नको साइत जतिको राम्रो अरू हुँदैन। किनभने लग्नमा गरिएको विवाहले चाहिँ अन्य धेरै किसिमका दोषहरू पनि जान्छन्, तर लग्नभन्दा भिन्न गरियो, जान पुग्यो साइत नहेरिकन भने वा जानी जानी अन्जानमा गइयो भने त्यसले नभएका दोषहरू पनि आउन बेर लाउँदैनन्। त्यसो भएका कारणले गर्दा दिउँसोको लग्न दिउँसोकै विवाह गर्नु, रातिको लग्न छ रातिकै विवाह गर्नु।